त्यो कुरामा उसको ध्यान पुगिरहेको हुन्छ अनि भोलिपल्टदेखि ऊ क्राइसिसमा पर्न थाल्छ। त्यसकारण हामीले उसलाई बताउनुपर्छ, पहिलो किस्ता तिमीले 10 लाखका गाई किन्छौ भने कमसेकम 15 लाख लोन लिनुपर्छ र त्यो सञ्चालन गर्नुपर्दछ। त्यसमा नपुग्न पर्छ सक्दछ, पहिले सेड बनाउने खर्च गर, पहिले दाना पानीको बन्दोबस्त हुने प्रबन्ध गर, त्यसपछि गाईका बाछीहरू किनेर सुरु गर। गाईका बाछी किन हो? केही पनि छैन, सेड पनि छैन, केही पनि छैन। त्यस्तो नै हुँदैन। हामीले भोल्युममा उत्पादन गर्न सिकाउने हो, तर 2 माना दुध दिने गाई 30वटा पाल्यो भने 60 लिटर दिन्छ। राम्रो खालको गाई एउटा पाल्यो भने एउटै गाईले 58 लिटर नेपालको रेकर्ड छ, भारतको 60 लिटरको रेकर्ड छ, अरू न्युजिल्यान्डको 80 लिटरको रेकर्ड छ। हाम्रोमा पनि 58 लिटरसम्म र पर एभरेजमा 30 लिटर दुध दिने एभरेजको लेभल हाम्रोमा पनि राम्रो मोडर्न फार्महरूले त्यसरी गरिरहेका छन्। बजार पाएको छैन, बजार पाइयो भने उधारो लिन्छ, डेरी लिएर पैसा तिर्दैन, अनि कहाँबाट उद्यमशीलता कसरी हुन्छ? त्यसकारण यस्ता कुराहरूलाई हामीले राम्रै ध्यान दिएर अनुगमनको व्यवस्थालाई पनि राम्रो राख्ने र अप्ठ्यारोमा पऱ्यो भने ऋण असुल गर्न हतार गर्ने होइन, ऋण थपेर त्यसको व्यवसायलाई टिकाएर अनि बल्ल असुल गर्ने बाटो दिनुपर्छ। यो उद्योगहरूको सन्दर्भमा पनि त्यही हो। उद्योग व्यवसाय अप्ठ्यारोमा पऱ्यो भने ब्याङ्कहरू हतार हतार त्यसबाट चाहिँ कसरी असुल गर्ने भन्नेतिर जाने कुराले गर्दाखेरि असुल हुने त स्थिति नै छैन उसको। त्यसकारण ब्याङ्कको ऋण पनि तिर्दैन, आंशिक रूपमा कतिमा अब राम्रै धरौटी राख्या होला, त्यसकारण धरौटीसम्म ब्याङ्कको उद्देश्य भनेको खराब साहु जसरी भन्दाखेरि खराब ऋणी भन्ने, तर त्यहाँ साहु खराब हुन्छ जसले अप्ठ्यारो बेलामा मद्दत गरेर अगाडि बढाउने ठाउँमा अप्ठ्यारो बेलामा मद्दत नगरेर अझ घाँटी निचोर्ने खालको काम गर्छ। यस कुराबाट हामीले चाहिँ जोगिनुपर्छ। त्यो रिटर्न हुन्छ, तरिका मिलायो भने रिटर्न हुन्छ। उसलाई मद्दत गर्नु पर्यो, ऊ डुब्दैछ भने पहिला उसलाई उतार्नु पर्यो, ऊ डुबिहाल्यो भने त कहाँबाट तिर्छ? त्यस कारण डुब्न नदिने, उसलाई उतार भन्ने। कोही पनि ऋणी भएर नतिरेर त्यसरी डुब्न चाहँदैन, आफ्नै सम्पत्ति डुबाएर किन बस्न चाहन्छ? तर कहिले कहिले अप्ठ्याराहरू हुन्छन्, दुनियाँमै आउँछ, रिसेसन आउँछन्, ठुल्ठुला रिसेसन आउँछन्, देशलाई नै अप्ठ्यारो परेको हुन्छ, एउटा दुईटा व्यापारीलाई मात्रै होइन। र सन्तुलित र नियन्त्रित खालको काम भएन भने कहिले हाम्रोमा बढी तरलता हुन्छ, बढी तरलता भएर छ्याल भ्याल त्यसले के के कर्म चाहिने नचाहिने कामहरू ठाउँमा चाहिँ लगानी गर्छ, बढी तरलता हुन्छ। बढी तरलताले अर्को दुष्परिणाम ल्याउँछ, त्यसपछि तरलता सकिन्छ, ब्याङ्कहरूसँग पैसा हुँदैन, अनि अत्यन्तै राम्ररी तरलता बढिराखेको बेला त्यो उत्साहमा लिएका ऋण र चलाएका व्यवसायहरू अप्ठ्यारोमा पर्छन्, किनभने ब्याङ्कसँग थप पैसा दिने स्थिति नै हुँदैन, तरलता ठप, फेरि अर्को महाक्राइसिस सुरु हुन्छ। त्यस कारण यसलाई सन्तुलनका साथ कसरी लाने, यो सिँगै समाजलाई कसरी सन्तुलित ढङ्गले विकासमा लाने, हरेक क्षेत्रलाई एक अर्काको परिपूरकको रूपमा कसरी लाने, सरकारले निजी क्षेत्रलाई कसरी प्रोटेक्ट गर्ने, निजी क्षेत्रले सरकारलाई कसरी साथ दिने, निजी क्षेत्रले लगानी कसरी सुरक्षित ढङ्गले गर्न सकिन्छ, त्यसको प्रोटेक्सन कसरी गर्ने, इन्सुरेन्सलाई कसरी रिलायबल बनाउने। अहिले हामीले स्वास्थ्य बिमा भनेर केही गर्न खोज्यौँ, व्यापक दुरुपयोग भइरहेको छ। त्यसलाई ठिक बाटोमा फर्काउनु पर्छ, ठिक ट्र्याकमा फर्काउनु पर्छ। त्यसर्थ यस रोजगार प्रवर्धन दशकको घोषणा अर्थात् यो उद्यमशीलता प्रवर्धन दशक आधुनिकीकरणतर्फको यात्राको दशक, यसलाई बनाउँदा मात्रै हामीले रोजगारीका अवसरहरू प्रवर्धन गर्न सक्छौँ र रोजगारी प्रवर्धन दशक रोजगारीका अवसरहरूको प्रबन्धन दशक बनाउन सक्छौँ। यस दिशामा आज ठोस पाइलाहरू सुरु गरिएको छ। यिनलाई निरन्तरताका साथ व्यावहारिक रूपमा सफलतापूर्वक अगाडि बढाउनुपर्छ। मैले अघि भने हाम्रो कल्पनाभन्दा बाहिरसम्मका, किनभने हामीसँग थुप्रै खानीहरू छन्। हामी अहिले आइरन खानी उत्खननको तयारीमा छौँ। त्यसले नेपालमा ठुलो परिवर्तन ल्याउनेछ, किनभने हामीसँग आइरन स्टिलका लागि थुप्रै कुरा हुनेछ, त्यसको प्रशोधन गर्नेछौँ, त्यसबाट हामी अरू अटोमोबाइल्स लगायतका विभिन्न प्रकारका, अहिले चाहिँ यो क्र्याप्स र ब्लेड आदिको चाहिँ किन यो भयो त्यो भयो, उसको ट्याक्स बढ्यो उसको ट्याक्स घट्यो, त्यो सबै झन्झट समाप्त। त्यो सबै झन्झट समाप्त गर्न आफूले उत्पादन गर्ने, आफूले प्रशोधन गर्ने, आफूले ल्याउने, आफूले सबै गरेपछि यी कुराहरू समाप्त। आयात ठुलो मात्रामा आयात हुने निर्माण कार्यका लागि आइरन स्टिल त्यो पनि त्यसको अन्त्य हुन्छ। त्यसो भएपछि हामीले हाम्रो व्यापार सन्तुलनतर्फ लान यस्ता व्यवहारिक कदमहरूले गर्छ। हामी तेल उत्खनन गर्दैछौँ, तेल छ हामीसँग भन्ने एक ढङ्गले प्रमाणित भइसकेको छ। अब तेल उत्खनन गर्छौँ, त्यसले अर्को एउटा बेग्लै परिवर्तन ल्याउँछ, त्यसले निर्यातमा परिवर्तन ल्याउँछ। ऊर्जामा हामी एउटा रिभोल्युसनको हिसाबले अगाडि बढ्ने कुरा गरिरहेका छौँ, त्यसले परिवर्तन ल्याउँछ, रोजगारीका थप अवसरहरू ल्याउँछ। अरू थुप्रै ठुला साना मझौला घरेलु विभिन्न खालका इन्डस्ट्रीहरूतर्फ जान सक्छौँ। र अहिले पनि मझौला र साना उद्योगहरूको कन्ट्रिब्युसन असाधारण छ, त्यसलाई हामीले स्ट्रेन्थेन गर्नुपर्छ, त्यसलाई हामीले बढाउनुपर्छ। त्यसो गऱ्यौँ भनेदेखि हामी अब यसका लागि मन्त्रालयले योजनाहरू तय गर्ने, नीतिहरू बनाउने, योजनाहरू तय गर्ने, कार्यक्रम तय बनाउने र त्यसलाई इम्प्लिमेन्ट गर्ने यस्ता सम्झौताहरू यहाँ त हामीले अलिकति ठुला उद्यमहरूसँग गरेका छौँ। यस्ता सम्झौताहरू ससानासँग पनि गर्नुपर्छ र मन्त्रालयले ठिक नीति लिएको छ। 753वटै पालिकामा यी कुराहरूलाई पुर्याउने र 753वटै पालिकालाई परिचालन गरेर स्थितिमा परिवर्तन ल्याउने, गतिशीलता ल्याउने, अर्थतन्त्रलाई गतिशील बनाउने। अर्थतन्त्र गतिशील बनाउन पहिले त मान्छे गतिशील हुनु पर्यो, मान्छेले चाहिँ आत्मविश्वास लिनु पर्यो। हामी ट्रेडमिलमा कुदिराखेका छैनौँ। ट्रेडमिलमा कुदेर व्यायाम त होला खुट्टाको, बाँकी केही पनि हुँदैन, पुगिने काहीँ पनि होइन। त्यहीँ थकाइ लागेपछि खुत्रुक ओर्लियो, जहाँबाट चढेको थियो त्यहाँ ओर्लियो, सिद्धियो। कुनै यात्रा गरेर घुमेर आएर त्यहाँ ओर्लिने पनि होइन, त्यहीँ फटाक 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 एकछिन चल्यो अनि फेरि त्यहीँ ओर्लियो। हामी यो ट्रेडमिल गर्नु चाहिराखेका छैनौँ। हामी हरेक दिन एक पाइला अगाडिको नारामा छ, हरेक दिन one step forward every day, त्यो नीतिका साथ हामी अगाडि बढिरहेका छौँ। हरेक दिन हामीले नयाँ गन्तव्य छुनु पर्दछ, एउटा नयाँ ठाउँमा पाइला टेक्नु पर्दछ, कोही ठाउँमा होइन। हिजो पाइला जहाँ थियो त्यहीँ होइन, त्योभन्दा एक कदम अगाडि हाम्रो नयाँ दिनको नयाँ पाइला हुन्छ। त्यस ढङ्गले जान म सबै साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। मेरो अर्को कार्यक्रम निकै ढिला भएर जानुभयो, यहाँ साथीहरू जम्मा भएर फेरि पर्खी पनि राख्नुपर्छ। त्यसो भएर मलाई लाग्छ मैले मोटो कुरा यति भन्दा पुग्छ जस्तो लाग्छ मलाई। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, उद्यमशीलताको विकास गरौँ, उद्यमशीलताको विकास तीव्रताका साथ गरौँ, आधुनिकतातर्फको यात्रालाई तीव्रताका साथ अगाडि लगाउँ, उत्पादन उत्पादकत्व र विकासका लागि विज्ञान र प्रविधिको, खास गरी प्रविधिको अधिकतम प्रयोग गरौँ, उत्पादन उत्पादकत्व वृद्धि लगायतका कुराहरूका लागि यी कुराहरूको प्रयोग गऱ्यौँ र हाम्रो सम्पूर्ण जनशक्ति विकासमा केन्द्रित गरौँ। यस कार्यक्रमको आयोजनाका लागि मन्त्रालय र अरू सङ्घ संस्थाहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। इनिसिएसन यो मन्त्रालयले लिएको छ, प्रशंसा योग्य काम छ। बहुत बहुत धन्यवाद भन्न चाहन्छु मन्त्रालयलाई, सबै साथीहरूलाई। आज हस्ताक्षर गर्ने सम्झौताकारी सबै साथीहरू, सबै संस्थाहरू, सबै पक्षहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र यस दिशामा अरू पनि हामी सबै अगाडि बढौँ भन्ने आग्रहका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
जय नेपाल, जय काली, जय माता। दर्शकवृन्द, यति बेला
धेरै धेरै धन्यवाद छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई।
शर्मा ओलीले
एकचोटि जोरदार ताली बजाएर धन्यवादको साथमा अब हार्दिक विदाई गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई।
आफ्नो कार्यक्रमभित्रको अभिव्यक्ति।
यो महत्त्वपूर्ण हामी जसले समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना बमोजिम उहाँहरू सबैलाई राखेर सामूहिक तस्बिर खिच्ने कार्यक्रम रहेको छ। यो समझदारी पत्रमा हस्ताक्षर गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई कृपया अगाडि आइदिनको लागि अनुरोध गर्दछु। म एकचोटि फेरि नाम लिन चाहन्छु, क्यान महासंघबाट आइदिनु होला कृपया। त्यस्तै गरेर होटल संघ नेपालबाट अध्यक्ष विनायक शाह, त्यस्तै गरेर निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह, धेरै आइसक्नु भएको छ। कृपया सबै जसले अघि समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको थियो उहाँहरू सबै आइदिनु होला र एउटा सामूहिक।
नेपालका गुणस्तरीय चिन्ह प्राप्त गरेका नेपालका उद्योगहरूले उत्पादन गरेको वस्तुको प्रयोगलाई अनिवार्य गरिनुपर्छ। यदि त्यो भएन भने जुन निकायले खरिद गरेको छ त्यसको बेरुजु निकाल्न सकिएन भने नेपालको उद्योग मलाउँदैन, नेपालको पुँजी बजार गर्माउँदैन, नेपालको पुँजी बजार गुल्जायमान हुँदैन। त्यसैले नेपालको पुँजी बजार, नेपालको श्रम बजारसँगको नेपालको उत्पादन, नेपालको रोजगारी, आज यो तीनटै पक्षलाई हामीले जोडेर यदि अगाडि बढ्यौँ भने हामी हाम्रो आन्तरिक रोजगारीका आजका राष्ट्रिय प्रश्नलाई पनि समाधान गर्न सकिन्छ। नेपाललाई आत्मनिर्भर हरेक हिसाबले कृषिमा आत्मनिर्भर, कृषिमा आधारित उद्योगको प्रवर्धन र हामीले आज पनि पुँजी र प्रविधि भित्राइराखेका छौँ। त्यो पुँजी र प्रविधिको अधिकतम उपयोग गरेर हामीले वस्तुलाई आज पनि भन्सार बिन्दुमा जाने हो भने र मेटेरियल, कच्चा पदार्थ र तयारी वस्तुको उस्तो उस्तै प्राइसिङ छ। हिजो लामो अभ्यास देख्यौँ हामी। औद्योगिक व्यवसाय ऐनले उद्योगीलाई सहुलियत दिन्छ, तर विनियोजित ऐनले त्यसलाई खण्डित गरेको हुन्छ। यस्ता सरकारभित्रका पनि आन्तरिक नीतिमा रहेका प्रश्नहरूलाई पनि सम्बोधन गर्ने गरी परस्परमा अन्तर मन्त्रालयसँगका सहकार्य पनि आज पनि हामी यहाँ दुःखका साथ भन्नुपर्छ, नेपालका खानी क्षेत्रसँग जोडिएका कतिपय उद्योगहरू त्यो प्रक्रिया नेपालको औद्योगिक पूर्वाधार, जहाँ सरकारले एउटा प्रदेशमा एउटा औद्योगिक पूर्वाधार बनाउने भन्छौँ, हिजो लामो समयदेखि त्यो प्रक्रियामा रह्यो। आज पनि वन मन्त्रालयमा त्यो अल्झेर बसिरहेको छ। अन्तर मन्त्रालयसँग आज पनि नीतिमा उद्योगले पूर्वाधार भन्छ, वनले वन पर्यावरण भनेर रोकिराखेको हुन्छ। यस्ता कुराहरूलाई पनि हामीले अब समाधान दिएर एउटा सुशासनको अनुभूति, अब हामी एक वर्षपछि एलडिसी ग्रेजुएसनमा पुग्दैछौँ। एलडिसी ग्रेजुएसन गर्दाखेरिका अबका हाम्रा सहुलियतहरू हामीले पुर्याउनु पर्ने मापदण्ड, त्यसमा मुलुकको आन्तरिक हाम्रो उत्पादकत्व वृद्धि नगरिकन त्यो तहमा हामी पुग्न सक्दैनौँ। त्यसैले आज सबै उद्योगिक व्यवसाय, नेपालको ट्रेड आन्दोलन, त्यसले अगाडि सारेका मुद्दाहरूलाई पनि अहिलेको वर्तमान सरकारले को पहिलो प्राथमिकता नीतिगत समाधान गरेर यो मुलुकका राष्ट्रिय सङ्कटलाई मोचन गरेर मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि बढाउने कुरामा श्रम तथा रोजगार मन्त्रालयले आयोजना गरेको रोजगारको यो एउटा राष्ट्रिय अभियानको यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मैले संक्षेपमा आफ्ना यिनै कुरा राख्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीज्यूलाई।
मा रहेका व्यक्तिहरूले रोजगारी कहाँ छ र के कस्ता तालिमका अवसरहरू उपलब्ध छ वा त्यो सुविधाहरू के कसरी प्राप्त गर्न सकिन्छ भन्ने नेपाली नागरिकलाई जानकारी दिन वर्तमान समयसम्म सूचना प्रणालीको अभाव रहँदै आएको छ। यसै पृष्ठभूमिमा नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एकीकृत श्रम तथा रोजगारी प्रणालीको विकास र प्रवर्धन गर्न प्रयत्नशील छ। आन्तरिक रोजगारी सृजना तथा प्रवर्धनलाई विस्तार गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 753वटै स्थानीय तहमा डिजिटल एप्लिकेसन श्रम संसार कार्यान्वयनमा ल्याउँदैछ। स्विस कन्ट्याक्टको प्राविधिक सहायतामा हाल कोशी प्रदेशभर सञ्चालन भएको यो प्रणालीको विस्तारले संघीय, प्रदेश र स्थानीय सरकारहरूबीच थप समन्वय र सहकार्य स्थापना हुनेछ।